नमस्ते नमस्ते आदरणीय मित्र, तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। अहिले कति अप्ठ्यारो समय हाम्रो अगाडि छ, होइन त? यो अप्ठ्यारो समय कोभिड-19 महामारीको समयबाट हामी गुज्रिरहेका छौँ। लकडाउन अर्थात् ठप्प, सब कुरा ठप्प, घरभित्र बस्छ। कस्तो लकडाउन। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँ प्रति कृतज्ञ छु। तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईँ युट्युब मार्फत, फेसबुक मार्फत, नेट वेबबाट, वाट्सएप साथै अनलाइन सङ्गति र रेडियो स्टेसनहरू मार्फतबाट सुनिरहनु भएको छ। प्रत्येक दिन हजारौं हजार हाम्रा श्रोता मित्रहरूले यो कार्यक्रमबाट धेरै नै आत्मिक आशिष प्राप्त गरिरहेका छन्। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले धेरैले मलाई लेख्नु भएको छ, सम्पर्क गर्नुभएको छ। म कृतज्ञ छु। म धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थना र सहयोगको निम्ति पनि। कृपया आफ्ना विचारहरू अवश्य हामीलाई लेख्नुहोस्। म तपाईँलाई जवाब दिने प्रयत्न गर्नेछु। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा, वचन पुरो भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी। हे दाजै हाम्रो यीशु आउनै लागेछन्, हे दाजै हाम्रो यीशु आउनै लागेछन्। दिन पछि रात हुन्छ, रात पछि अर्को बिहान, दिन पछि रात हुन्छ, रात पछि अर्को बिहान, आज भोलि भरे भन्दै बिति जान्छ यो जोबन। यसै कारण पूर्ण मनले गरौँ उनको काम, यसै कारण पूर्ण मनले गरौँ उनको काम, हाम्रो यीशु आउनै लागेछन्।
पवित्र बाइबलमा लकडाउनका केही घटनाहरू उल्लेख गरिएका छन्। आज त्यसैको बारेमा म चर्चा गर्न चाहन्छु। पवित्र शास्त्र बाइबलमा लेखिएको छ, उत्पत्तिको पुस्तक 7 अध्यायको 16 पदमा, त्यसपछि परमप्रभु परमेश्वरले जहाजको ढोका थुनिदिनुभयो। यसको पछाडि एउटा चाख लाग्दो तर भयानक घटना छ। त्यो घटना इतिहासको कुनै समय घटेको सत्य घटना हो। त्यसभन्दा अघि हामी आफ्नो आजको अवस्थाबारे विचार गरौँ। सारा संसारभरि नै आज भय र त्रास फैलिएको छ। कस्तो अचम्मको रहस्यले मानिसलाई चकित पारेको छ, होइन त? सारा संसार, यो कुनै सानो गाउँ ठाउँ, कुनै राष्ट्र, कुनै महादेश होइन कि सारा संसार असहाय बनेको छ। प्रसिद्ध डाक्टरहरू दङ्गदास परेका छन्। के गर्ने, कसो गर्ने कसैलाई थाहा छैन। थरीथरीका सूचनाहरू प्रवाह गरिरहेका छन्। कारखानाहरू बन्द छन्, स्कुल कलेजहरू बन्द छन्, मानिसहरू घरभित्र थुनिएर बस्न परेको छ। बाहिर निस्कँदा, घुम्न जाँदा, बजार जाँदा, सडकमा हिँड्दा कोरोनाको शिकार भइएला कि भन्ने डर छ। बजारहरू रित्ता भएका छन्। मान्छे मान्छेसँग पर पर बस्नुपर्ने कस्तो समय आयो। मानिसको दिमाग नै पक्षाघाती होला भन्ने डर भइसकेको छ। विगत वर्षको डिसेम्बर महिनामा एउटा देशको एउटा सानो ठाउँबाट सानो रूपमा सुरु भएको यो संक्रामक रोगले आजको दिनसम्म करिब 7 लाख भन्दा बढी मानिसहरूको प्राण लिइसकेको छ।
लाखौं मानिसहरू अस्पतालमा छटपटाइरहेका छन्, कष्ट भोगिरहेका छन्। अहिले यस्तो भएको छ मानौ यो संसारमा कोरोना बाहेक अरू रोग नै छैन। के तपाईँ पनि त्यस्तै सोच्नुहुन्न र? तपाईँलाई त्यस्तै लाग्दैन र? कहिलेसम्म यस्तो हुने हो कसैलाई थाहा छैन। मानिस कति असहाय रहेछ भन्ने कुरा आज हामीले बुझ्न सकेका छौँ। विज्ञानले धेरै उन्नति गर्यो, हो नि हो, चन्द्रमामा मङ्गल ग्रहमा पुग्यो अरे, तर यहाँ धरतीमा सानो एउटा किरालाई चाहिँ मार्नलाई कस्तो आपद विपद भइरहेको छ। संसारमा धेरै विकास भएको छ भन्ने चाहिँ हामीलाई लाग्छ, तर अहिलेको एउटा सानो आँखाले देख्न पनि नसक्ने जीवाणुले सारा संसारलाई हल्लाइदिएको छ, हल्लाइराखेको छ। वैज्ञानिक केन्द्रहरू वाल्ल बिल्ल परिरहेका छन्। मैले सुरुमा पवित्र बाइबल शास्त्रको एउटा वाक्य पढेर सुनाएँ। त्यहाँ लेखिएको छ, त्यसपछि परमप्रभु परमेश्वरले जहाजको ढोका थुनिदिनुभयो। बाइबलमा उत्पत्तिको पुस्तकमा यो लेखिएको छ, 7 अध्यायको 16 पद। यो कुनै काल्पनिक कुरा होइन, कुनै कथाकारले रचेको कथा अथवा कसैको कविताको शीर्षक होइन, तर इतिहासमा घटेको घटना हो। परमेश्वरले कुन जहाजको ढोका थुनिदिनुभयो, किन थुनिदिनुभयो, कसलाई थुनिदिनुभयो, सोबारे म केही बताउँछु। परमेश्वरले ब्रह्माण्ड सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो, प्रकृति सृष्टि गर्नुभयो, पशु प्राणी वनस्पतिहरू सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभन्दा अघि उसलाई जीवित रहनका निम्ति चाहिने सबै कुराहरू तयार पारिदिनुभयो। पहिले पुरुषलाई सृष्टि गर्नुभयो, त्यसपछि पुरुषको साथी र सहयोगी हुन स्त्रीलाई सृष्टि गर्नुभयो। एउटा परिवार परमेश्वरले सृष्टि गर्नुभयो। हामीले बुझ्नुपर्छ, संसारको सबैभन्दा पहिलो मानव संस्था परिवार हो। परिवार परमेश्वर आफैले बनाउनु भयो अनि परमेश्वरद्वारा बनाइएको परिवारद्वारा अरू मानवीय संस्था, गुठी, सङ्गठन आदि सुरु गरिए। समाजको आधार परिवार हो। परमेश्वरले सृष्टि गर्नुभएको त्यो एउटा परिवारद्वारा अरू धेरै परिवारहरू बने, सुरु भए। तर मानिसहरूको सङ्ख्या बढ्दै जाँदा धेरै मानिसले परमेश्वरलाई भुले। मानिस स्वार्थी बने, हत्यारा बने, लुच्चा बने, निर्दयी बने, हर प्रकारको दुष्ट कार्य मानिसले गर्न थाले। तिनीहरूले गरेका सबै असल र खराब कार्यहरू सृष्टिकर्ता परमेश्वरले देख्नुभयो। आज पनि उहाँले हाम्रो प्रत्येक कार्यलाई देख्नुहुन्छ। पवित्र शास्त्र बाइबलमा लेखिएको छ, भजन 139:2 पददेखि 4 सम्म, उहाँले हाम्रो उठाइ र बसाइ जान्नुहुन्छ, हाम्रो विचार टाढैबाट बुझ्नुहुन्छ। हाम्रो जिब्रोमा कुनै कुरा आउन अघि नै त्यो उहाँले सम्पूर्ण रूपले बुझ्नुहुन्छ। ती बेलामा मानिसहरूले गरेका कार्यहरू पनि परमेश्वरले देख्नुभयो अनि उहाँ मानिसहरूसित दुखी बन्नुभयो। परमेश्वरले सबै मानिसलाई नाश गर्ने विचार गर्नुभयो। संसारका ती हजारौं लाखौं मानिसको माझमा एउटा परिवार थियो, जुन परिवारले परमेश्वरको साँचो भक्ति गर्थ्यो। साँचो भक्ति। त्यो परिवार नोआको परिवार थियो। नोआको परिवारले दान दक्षिणा गर्थे, पुण्य कर्म गर्थे, तीर्थ गर्थे, धर्म कर्म गर्थे भन्ने कुरा मैले भनेको होइन। त्यो परिवारले परमेश्वरको भय मान्थ्यो, परमेश्वरले भन्नुभएका कुराहरू गर्थ्यो। अब त्यो बेला धर्मशास्त्र त थिएन, तिनीहरूले परमेश्वरको इच्छा र विचार कसरी जान्दथे? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, परमेश्वर आफ्ना साँचो भक्तहरूसित सपनाद्वारा, दर्शनद्वारा बोल्नुहुन्थ्यो। तिनीहरू परमेश्वरको अस्तित्वलाई स्वीकार गरी जिउँथे। जसले साँचो परमेश्वरलाई मान्छ उसले कुनै अधर्म, दुष्ट, स्वार्थी कार्य गर्दैन। नोआको परिवार पनि त्यस्तै थियो। आज पनि त मानिसले अलिकति पैसा कमाएपछि, धन केही थुपारेपछि परमेश्वरलाई कुनै मूल्यको ठान्दैनन्। धन नै ईश्वर हो भन्नेतिर लाग्छन्। नोआको समयमा पनि यस्तै थियो। मानिसहरू मोज मजामा लीन थिए, तल्लीन थिए, आफ्नै मात्र विचार गर्थे, परमेश्वरलाई कुनै महत्त्व दिँदैनथे। दुष्ट कार्य गरेर सँगी मानिसहरूलाई कष्ट दिइरहेका थिए। यसकारण परमेश्वर दुखी हुनुभयो। जीवित परमेश्वरले आफ्नो साँचो भक्तलाई चिन्नुहुन्छ अनि उहाँले आफ्नो साँचो भक्तलाई उहाँले के गर्न लाग्नु भएको छ, के गर्नुहुनेछ त्यसको छनक दिनुहुन्छ। आज पनि उहाँले त्यस्तै गर्नुहुन्छ। नोआलाई परमेश्वरले आफ्नो योजना बताउनु भयो। उहाँले तिनलाई काठको एउटा ठूलो पानी जहाज बनाउने आज्ञा दिनुभयो। याद गर्नुहोस्, त्यो बेलाभन्दा अघि कहिले पानी परेको थिएन त्यस ठाउँमा। नोआले साथै त्यस बेला जिउने त्यस ठाउँका कसैले पनि बेसरी पानी परेको कस्तो हुन्छ सो जानेकै थिएनन्। नोआले परमेश्वरको आज्ञा पालन गरे। तिनले पानी जहाज बनाएको देखेर मानिसहरू वरपरका गिल्ला गर्न थाले। गिल्ला गर्ने ती मानिसहरूलाई नोआले परमेश्वर उहाँले दिनुभएको आज्ञा र शिक्षाको बारेमा बताए। मानिसहरूले नोआलाई बौला भने, पागल भने, तर नोआले कुनै प्रतिवाद गरेनन्। तिनी परमेश्वरले भन्नुभएको काममा लागिरहे। धेरै समय लाएर काठबाट पानी जहाज बनाइसके। तिनका दुई छोराले पनि तिनलाई त्यस काममा सहायता गरे। त्यो जहाज बनाइसकेपछि परमेश्वरले नोआलाई तिनको परिवारका सदस्यहरू सबै पशु प्राणीका जोडी जोडी त्यो जहाजभित्र ल्याउने आज्ञा दिनुभयो। तिनले त्यो काम गरिसकेपछि के भयो? परमेश्वर आफैले त्यो जहाजको ढोका बन्द गरिदिनु भयो। नोआ र तिनको परिवार साथै सबै पशु प्राणीहरू लकडाउनमा परे। घरभित्रै थुनिएर बस्न पर्यो, पानी जहाजभित्रै। आफ्नो परिवार र पशु प्राणीका निम्ति खानेकुराहरू पानी जहाजमा थुपारिएको थियो। तिनीहरू जहाजभित्र पसेपछि र परमेश्वरले त्यो पानी जहाजको ढोका बन्द गरिदिनु भएपछि मुसलधारे पानी पर्न थाल्यो। पृथ्वीमा पानी भरिँदै आयो। कस्तो बिजोग! मानिसहरूले बाहिरबाट नोआलाई बोलाउन थाले, चिच्याउन थाले, खोलिदेऊ न ढोका, खोलिदेऊ, ढोका खोलिदेऊ भनी बिन्ती गरे। तर परमेश्वरले नोआ र तिनको साथमा उनीहरूलाई बचाउन तिनीहरूलाई लकडाउनमा राख्नु भएको थियो। परमेश्वरले बन्द गर्नुभएको ढोका कसैले खोल्न सक्दैनथ्यो। उनीहरूले पहिलेबाट नोआद्वारा परमेश्वरको चेतावनी सुनेका थिए, थाहा पाएका थिए, तर विश्वास गर्नुको साटो गिल्ला र अविश्वास गरेका थिए। परमेश्वरले दिनुभएको जल प्रलयको दण्डमा सबै नष्ट भए, नाश भए। परमेश्वरको लकडाउनमा बस्नेहरू मात्र बचे। के आजको कोरोना र लकडाउन परमेश्वरको दण्ड हो? मलाई परमेश्वरको दण्ड हो जस्तो लाग्दैन। परमेश्वर त्यति साह्रो क्रूर निर्दयी हुनुहुन्न। उहाँले सधैँ मानिसको भलाइ चाहनुहुन्छ। मानिसहरू नै बरु परमेश्वरबाट तर्केर टाढा टाढा गएका छन्, बिराना भएका छन्, परमेश्वरलाई कुनै महत्त्व दिँदैनन्। तर जब तिनीहरूको जीवनमा यस्तो विपत्ति महामारी आउँछ, तब त्यसको दोष परमेश्वरलाई दिन्छन्। आज पनि त कता कता कसो कसो यस्तै यस्तै कुरा मानिसले मुखले नबोले पनि हृदयको थुतुनाले बोलिरहेको जस्तो लाग्छ। मानिसले आफ्नो व्यवहार र कार्यले आफ्नो जीवनमा विपत्ति निम्त्याएको हुन्छ। आजको कोरोना परमेश्वरले दिनुभएको दण्ड होइन, तर मानिसकै कार्यले उत्पन्न गरेको परिणाम हो। आज लकडाउनले सबै कुरा अचल बनाएको छ। यस्तो समय आयो, हामीले चिन्तन गर्नुपर्छ। यो समयमा चिन्तन गर्नुपर्छ, लकडाउनमा बस्नुपर्छ, सरकारको आदेश पालन गर्नुपर्छ, समाजको आदेश पालन गर्नुपर्छ, नाक र मुख छोप्ने मास्क लगाउनुपर्छ। त्यस्तै लर्खर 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 घुमिहिँड्नु हुँदैन। यो रोगलाई बढ्न नदिनका निम्ति हामी प्रत्येकको जिम्मेवारी छ। आफ्नै ज्यान जोगाउन हामीले यो गर्नुपर्छ। जीवित र सत्य परमेश्वरसँग पुकारा गर्नुपर्छ। उहाँले मात्र यसको समाधान गर्न सक्नुहुन्छ। हामी उहाँको नजिकमा आउनुपर्छ। निराश नहौँ, हरेस नखाउँ। परमेश्वरले अझै हामीलाई त्याग्नु भएको छैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। उहाँले हामीलाई उत्तिकै प्रेम गर्नुहुन्छ। मेरो प्रार्थना छ उहाँले तपाईँलाई रक्षा गरून्। जसरी उहाँले नोआलाई रक्षा गर्नुभएको थियो, नोआले आज्ञा पालन गरेका थिए, हामीले पनि गर्नुपर्छ।
वर्षपछि आकाशमा सात रङ्गी इन्द्रेणी देख्छ।
हेर्नुहोस् त, कुराकानी गर्दा गर्दै समयले आजको यस कार्यक्रममा बिदाई दिएको छ। म निरन्तर केही दिनसम्म यो लकडाउन विषयमा तपाईँसित बोलिरहनेछु। तपाईँलाई हार्दिक स्वागत छ। यो सन्देशलाई आफ्नो मित्रहरूसित पनि बाँडचुँड गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्। फेरि पनि हामी उहाँको अनुग्रहमा भेट गरौँला। परमेश्वरलाई धन्यवाद र उहाँको महिमा गरौँला।